So all right boys, welcome back to another video. It's been a while होइन, मैले यो भिडियोहरू बनाएको होइन। जे भए नि आजको डिस्कसन चाहिँ के हो भन्दाखेरि कसरी चाहिँ तिम्रो मर्निङले तिम्रो डे नै डिटरमाइन गर्छ भनेर क्या। मतलब यो हामी सबैले सुने होला, हामीले पढायो होला यो कोट होइन, your morning shapes your day भन्ने खालको प्रोभर्बहरू हुन्छ नि, कोट सुने होला, पढायो होला होइन। तर यो सुन्दाखेरि चाहिँ अलि लेम लाग्छ होइन, यो सुन्दाखेरि अलिकति हुन्छ नि झ्याउ जस्तो कुरा सुनेला होइन, यो त्यति सिरियसली लिँदैनौँ क्या हामीले। मतलब मैले पनि पहिला त्यसै गरे होइन, मलाई नि एकदम लेम लाग्थ्यो। तर now I have came to realize होइन, it's true क्या, it's true as fuck. मतलब हुन्छ नि यो राम्ररी बुझ्ने हो भने होइन, तिम्रो कस्तो डे जान्छ भन्दा तिम्रो मर्निङले क्या, तिमी मर्निङमा कस्तो एक्टिभिटी गर्छौ, तिमी मर्निङमा कस्तो आफ्नो गोलहरू पुरा गर्छौ कि गर्दैनौ, त्यसले एकदम इम्प्याक्ट गर्छ क्या तिम्रो डे कस्तो हुन्छ, तिम्रो डेभरिमा, तिम्रो दिनभरिमा तिम्रो मुड कस्तो हुन्छ भन्ने खालको क्या। मतलब हाम्रो प्यारेन्ट्सहरू होइन, हाम्रो बाउआमा, हाम्रो बाजेहरूको पालामा उनीहरू अलि एक्टिभ थिएन क्या। उनीहरू बिहानै उठेर घाँस काट्न ओर्न जान्थेन होइन, पुरै गाई बस्तुहरूलाई चराउँथेन, एकदम पानीमा त्यो बिहानै उठेर पानी थाप्न जान्थे कुवातिर होइन। तिमीलाई थाहा नै होला होइन, तिम्रो गाउँघरतिर नै अहिले त्यस्तै छ होला क्या। मतलब एकदम त्यो रुटिन थियो क्या उनीहरूको, कतिखेर सुत्ने कतिखेर उठ्ने रुटिन थियो क्या। तर अहिलेको केसमा चाहिँ होइन, सबभन्दा स्लिप स्केड्युलै फक्ड छ क्या हाम्रो, सबैभन्दा, सबै जेनेरेसनको भन्दा। मतलब हामी एकदम धेरै यो राम्रो निन्द्रै पुग्दैन क्या। निन्द्रा पुगाउनु भन्दाखेरि मान्छेले अर्कै रूपले बुझ्छ क्या, उनीहरूलाई लाग्छ कि होइन यदि तिमी 9-10 घन्टा सुत्यो भने तिमीलाई राम्रो हुन्छ यताउति भनेर सोध्छ होइन। तर होला है 9-10 घन्टा सुतेको राम्रो हो, तिमी अलि फ्रेस होला, निन्द्रा पुग्ला होइन। तर त्यो स्केड्युल हुनु पऱ्यो क्या, रुटिन हुनु पऱ्यो, रुटिन अनुसार सुत्नु पऱ्यो क्या। एक दिन तिमी 8 घन्टा सुतेको छौ, फेरि अर्को दिन तिमी 10 घन्टा सुतेको छौ, अनि फेरि अर्को दिन 6 घन्टा सुतेको छौ, पुरै तिम्रो टाइम टेबल यताउति भइरहेको छ भने होइन, गेस what क्या, you probably wouldn't feel that great क्या। मतलब तिमी अलिकति अल्छी लाग्छ, अलिकति झ्याउ लाग्छ हुन्छ नि, उठ्दाखेरि अलि झ्याउ, कस्तो के गरौँ गरौँ हुन्छ, कस्तो नेगेटिभ थट्सहरू आउँछ क्या। अनि एकदम 10 घन्टा सुते पनि तिमीलाई पुरै झुमझुम आँखा भइरहेको हुन्छ। त्यो किन भयो भन्दाखेरि हाम्रो स्लिप स्केड्युलै फक्ड छ क्या। हामी एउटै टाइम टेबलमा चलेको छैनौँ, हाम्रो रुटिनै भएको छैन क्या, मिलेकै छैन। मेन फ्याक्टरै यही हो क्या, तिम्रो मर्निङ कसरी जान्छ भनेर, तिम्रो स्लिप कस्तो छ, तिम्रो टाइम टेबल कस्तो छ भन्ने खालको क्या। मान्छेहरू होइन के गर्छ भन्दाखेरि अहिलेको हाम्रो जेनेरेसनको केटाकेटीहरू हामी के गर्छौँ भन्दाखेरि त्यही 10-12 बजीसम्म पुरै एनिमे हेरेर बस्छौँ या कुनै टिभी सोजहरू हेरेर बस्छौँ होइन। केटीहरू त पुरै त्यो के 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 करेन्ट चाउचाउ खाँदै कोरियन ड्रामाहरू हेर्दै बस्छ क्या। अनि त्यस्तो गर्दा गर्दै हामी 1-2 बजीतिर सुत्छौँ, अनि त्यसपछि उठ्दाखेरि 8-9 बज्छ बिहान होइन। अनि अर्को दिन चाहिँ के गर्छ भन्दाखेरि हामी अलि चाँडै खायौँ ओऱ्यौँ होला होइन, हल्का गेम सेम खेल्यौँ होला, तर हामी 11 बजी सुत्छौँ। अनि त्यसपछि भोलि बिहान 7-8 बजे उठ्छौँ होइन, 8 बजीतिर उठ्छौँ। मतलब घन्टा सेम पुऱ्याए पनि होइन, तिमीले हिजो 10 घन्टा सुतेर फेरि आज पनि 10 घन्टा सुते पनि होइन, के हुन्छ भन्दाखेरि त्यो रुटिन चाहिँ भएन क्या, तिम्रो स्केड्युल, त्यो स्लिप प्याटर्न टाइमिङै मिलेन। अनि हाम्रो बडी चाहिँ के हो भन्दाखेरि क्लक जस्तो हो क्या। म यो नोटिस गरेको हो क्या, अहिले रियलाइज गर्दैछु। मतलब हुन्छ नि हाम्रो बडी चाहिँ भने यो क्लक जस्तो रहेछ क्या। मतलब तिमी कुन चाहिँ टाइममा तिमी कति घन्टा सुत्यौ यो धेरै म्याटर गर्दैन रहेछ होइन। मतलब अभियसली मैले भन्न खोजेँ होइन कि हामी पुरै 3-4 घन्टा 4-5 घन्टा सुतेरै पुरै इनफ हुन्छ भनेर भन्न खोजेँ होइन है। जे जस्तो भयो नि, जस्तो गुड अमाउन्ट अफ आवर्स क्या, मतलब 7 to 8 hours स्लिपले नि होइन, यदि तिमी दिनदिनै एउटै टाइममा सुत्छौ भने होइन, तिमीलाई त्यस्तो हुँदै हुँदैन क्या, तिमीलाई त्यस्तो गाह्रै हुँदैन। एउटै टाइममा तिमी एउटै स्लिपिङ प्याटर्न, तिम्रो स्लिपिङ स्केड्युल जहिले पनि मिलेको छ भने तिमीलाई बिहान उठेर त्यस्तो गाह्रो हुँदैन क्या। तर तिमी यस्तो केटा छौ कि जो कि पुरै यस्तै घरि के गर्छ, घरि क्लब जान्छ होइन, अलिकति ढिला हुन्छ, फेरि भोलि फेरि घरि के गर्छ होइन, पुरै मुभी हेर्दै बस्छ, अनि त्यसपछि फेरि अलिकति ढिला हुन्छ। मतलब एउटै टाइममा फिक्स हुँदैन, फ्लक्चुएट भइरहेको छ भने होइन। गेस what क्या, तिमी 10 घन्टा सुतोस् न, तिमी 12 घन्टै सुतोस् न, भोलि बिहान उठेर you will feel like shit क्या। अनि यो चाहिँ मैले पास्टमा नोटिस गरेको होइन। म पुरै यस्तै गर्थेँ होइन, रातभरि फ्री फायर खेल्ने ओर्ने गर्थेँ, या पुरै त्यसपछि एनिमीको फेज आयो होइन, एनिमी हेर्दै बस्थेँ। अनि त्यसपछि म ढिला उठे पनि मलाई कस्तो नराम्रो फिल हुन्थ्यो क्या, म राम्रो मुडमै हुँदैन थिएँ, राम्रो फ्रेस दिमागै हुँदैन थियो क्या। अनि अहिले आएर रियलाइज गर्दैछु कि यो सबै मेरो स्लिप स्केड्युलले भयो क्या। तिम्रो स्लिप स्केड्युल कस्तो छ क्या, एउटै टाइम टेबलमा सुत्नु पऱ्यो होइन, उठ्नु पऱ्यो। अनि यो चाहिँ एकदम पावरफुल छ क्या। मतलब कहिलेकाहीँ यस्तो होला होइन, कहिलेकाहीँ तिमी अलिकति ल्याग गर्ला होइन, अलि झ्याउ लाग्ला, या केही काम परेर तिमी अलि ढिला सुत्यौ होइन। युजली तिमी सपोज 10 बजे सुत्यौ भने केही काम परेर 11 11:30 बजे सुत्यौ क्या। अनि यहाँ चाहिँ मिस्टेक के गर्छ भन्दाखेरि कतिले होइन, मैले पनि पास्टमा गरेको होइन, लेट्स चाहिँ तिमीले आफ्नो अलार्म 5 बजेको राखेको छौ भने होइन, तिमी के गर्छौ भन्दाखेरि ए म ढिला ढिला सुतेको छु, अब उठ्दा नि 1 घन्टा बेसी निदाएर उठौँ न भनेर तिमीले अलि चेन्ज गर्छौ क्या। त्यो अब 6 बजे उठ्छु भनेर 6 बजे गर्छौ। अनि त्यसो के हुन्छ भन्दाखेरि त्यसले होइन तिम्रो त्यो फ्लो नै बिगारिदिन्छ क्या। तिमी त्यो होइन, तिमी 11 11:30 बजे सुतेर 6 बजे उठेर पनि तिमी त्यस्तो फ्रेस फिलै गर्दैनौ क्या, जति कि तिमीले हुन्छ नि 5 बजे उठ्दाखेरि गर्थ्यौ क्या। यो कुरा चाहिँ मैले नोटिस गरेको छु क्या। मतलब हुन्छ नि एकदम ढिला भए पनि म यस्तै गर्थेँ होइन, अलिकति एक दुई घन्टा बढाएर ए त्यतिखेरसम्म सुत्छु, आज ढिला भएको छ भनेर सुतेँ। अनि त्यसो उठ्दाखेरि मलाई राम्रो फिलै हुँदैन थियो क्या, म अझै निन्द्रामा झुपझुप हुन्थेँ। भइरहेछ म पुरै 12 बजेसम्म केही गर्दाखेरि केही काम परेर 12 बजे सुताएर रहेछु भने पनि यदि म आफ्नो टाइम टेबल अनुसार हुन्छ नि, अलार्म अनुसार, रुटिन अनुसार 5 बजे नै उठेँ भने म फेरि फ्रेसै फिल गर्छु क्या। यो चाहिँ स्ट्रेन्ज हो होइन, जे भए पनि यो चाहिँ के हो भन्दाखेरि यो सुनिँदा स्ट्रेन्ज लाग्ला, तर यो मैले भने जस्तो बडी, हाम्रो बडी भने क्लक हो क्या, घडी जस्तो हो। तिमी एक दिन दुई दिन भन्दा भन्दै बिस्तारै बिस्तारै बानी लाग्न थाल्छ। अनि त्यसपछि नेक्स्ट थिङ you know होइन, तिमी 8-9 बजे उठ्छौ क्या। अनि यो चाहिँ एकदम मेन्टेन गर्नुपर्छ क्या। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मतलब बिहान उठ्यो होइन, बिहान उठ्यो तिमी जहिले पनि रुटिनहरू फलो गर्यौ, तिम्रो फिक्स्ड रुटिन छ होइन। अनि त्यसपछि के गर्छौ तिमी भन्दाखेरि आफ्नो इम्पोर्टेन्ट टास्कहरू कम्प्लिट गर्दै गर्दै जाने क्या। आफ्नो हुन्छ नि टास्कको गोल्सहरू हुन्छ नि, आज के के गर्नुपर्ने हो लिस्ट बनाउँछौ। अनि त्यसपछि तिमी त्यो टिक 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 गर्दै त्यो टास्कमा तिम्रो त्यो लिस्टमा के के कुराहरू के के कामहरू पेन्डिङ छ त्यो कुरा गर्दै गऱ्यो भने चाहिँ मलाई लाग्छ कि यो चाहिँ एकदम बेस्ट हो क्या, आफ्नो मर्निङ आफ्नो डे नै राम्रो पार्नको लागि क्या। किनकि तिमीले सबभन्दा गाह्रो कुराहरू नै मर्निङमा छान्छौ, सबैभन्दा अलिक च्यालेन्जिङ खालको कुराहरू मर्निङमा छान्छौ क्या। अनि यसले के गर्छ भन्दाखेरि त्यो माइन्डसेटमा आउँछौ क्या तिमी, हुन्छ नि मैले यो नोटिस गरिरहेको छु होइन। म अहिले के गरिरहेको छु भन्दा बक्सिङ जिम जोइन गरेको छु, बक्सिङ क्लास होइन। अनि त्यसपछि म 4:30 बजे उठ्छु। अनि जहिले पनि म पुरै मुखसुख धोएर दाँतसात माझेर स्ट्रेचिङ गरेर तातो पानी पिउँछु। अनि त्यसपछि यो कुकुर डुलाउन जान्छु क्या। अनि कुकुर डुलाएर एक राउन्ड हानेर आउँछु होइन। अनि त्यसपछि म अलिकति प्रिपेरेसन गर्छु हुन्छ नि, ग्लोभ्सहरू लाउने ओर्ने या जुत्ताहरू प्याक गर्ने यस्तो गर्छु बक्सिङ जिम जानको लागि होइन। अनि त्यसपछि 6 बजेदेखि मेरो जिम सुरु हुन्छ क्या, मेरो क्लास सुरु हुन्छ। अनि त्यतिखेर त्यही भएर अनि म मेरो साथीसँग स्कुटरमा जान्छु क्या। अनि त्यहाँबाट आएर अनि म खानासाना खाएर अरू कुराहरू गर्छु, पढ्ने ओर्नेदेखि लिएर त्यस्तो क्या। मतलब हुन्छ नि यस्तो क्या फिक्स्ड कामहरू क्या, ठ्याक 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 त्यो मैले टिक गर्दै गएँ भने होइन मेरो दिनै राम्रो हुँदै जान्छ क्या, म अलि राम्रो फिल गर्छु। त्यो लेभलको डिसिप्लिन चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या। The reason you feel like your day is fucked up होइन, यो पनि हुनसक्छ कि तिमीले आफ्नो मर्निङै त्यस्तो पार्यौ क्या, तिम्रो मर्निङ नै त्यस्तो पारेर लैजाँदै गयौ, जाँदा जाँदै जाँदा जाँदै के भयो भन्दाखेरि त्यस्तै त्यस्तै अल्छी अल्छीपनले तिम्रो पुरै डे नै रुइन भयो क्या। तिम्रो जुन कुरा जुन टास्क इम्पोर्टेन्ट छ त्यो कुरा चाहिँ अभोइड गर्यौ क्या मर्निङमा भने होइन, तिम्रो त्यसले नै गरेर हो क्या तिम्रो पुरै दिनमा अरू सेक्टरहरूमा पनि पुरै सर्कुलेट हुने होइन, अरू सेक्टरमा नि इम्प्याक्ट गर्ने, अनि त्यसपछि तिम्रो दिनै नराम्रो हुने क्या। मैले यो कति नोटिस गरिसकेँ क्या। मतलब तिम्रो जे पनि काम हुनसक्छ, उठेर यताउति गरेर कोठा सोफा सफा गर्ने, रुम सफा गर्ने हुन्छ नि, तिम्रो लुगा धुने, यताउति युनिफर्म धुने, यिनीहरू कुराहरू काम छ होइन, तर तिमीले पेन्डिङ गरेका छौ क्या। तिमी त्यो काम गर्नुको अल्छीले होइन, तिमी 8-9 बजेसम्म सुत्दिन्छौ होइन, अनि उठ्छौ, अनि त्यसपछि पुरै ह्याङओभर जस्तो फिल हुन्छ क्या। तिमीले अघिल्लो रात केही नखाए पनि, रक्सी सक्सी नखाए पनि तिमी ह्याङओभर जस्तो फिल गर्छौ होइन, एकदम निन्द्रा लाग्छ झुपझुप, अनि त्यसपछि तिमी उठ्ने बित्तिकै स्क्रोल गर्छौ फोन होइन। कति प्रायः जस्तो हामी केटाहरू त्यसै गरिरहेछौँ है, उठ्ने बित्तिकै मोबाइल हातमा होइन, अनि स्क्रोल गरिरहेको छ होइन, फेसबुकहरू, इन्स्टाग्राम रिल्सहरू पुरै स्क्रोल गरिरहेछ। अनि यसले चाहिँ के गरिरहेछ भन्दाखेरि हामीले अभियसली क्या त्यो हाम्रो मर्निङै नराम्रो बनाइरहेछौँ। अनि मर्निङ नराम्रो भएपछि होइन, तिम्रो डेको स्टार्टै नराम्रो भएपछि पछि गएर त्यो बढ्दै बढ्दै गएर तिम्रो डे नै त्यस्तै हुन्छ क्या, त्यसरी नै बित्छ। तिमीले सोच्छौ ए अब गर्छु म, अब लुगा धुन्छु या अब सफा गर्छु भन्दा भन्दै ए एकछिन चलाउँ न, एकछिन उदय गरौँ न भन्दा भन्दै you end up doing nothing क्या। अनि यो चाहिँ रियलाइज गर्नुपर्छ जस्तो लाग्छ क्या हामीले। मतलब तिमी यदि आफ्नो साँच्चीकै आफ्नो डे अलिकति राम्रो पार्न खोज्छौ भने होइन, मलाई लाग्छ कि सुरु चाहिँ होइन हामीले आफ्नो मर्निङबाट सुरु गर्नु पऱ्यो क्या। सुरु नै मर्निङबाट हुने हो, त्यही भएर वर्कआउट नि मर्निङमै गर्नु पऱ्यो। त्यो गाह्रो भई भई नि जिम जानु पऱ्यो बिहानै हुन्छ नि, पुरै जिम गएर अल्छी लागे पनि यत्रो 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 भारी स्क्वाट्स हान्नु पऱ्यो क्या। मतलब तिमीले सक्दैन भनेर नहाने होइन, मैले जबरजस्ती इगो लिफ्टिङ गर भन्न खोजेँ होइन, जे जस्तो भए पनि पोइन्ट बुझ्यो होला क्या। एकदम गाह्रो कुराहरू बिहानै गर्ने हो। अनि त्यस्तो भएपछि के हुन्छ, जिउ तात्तिँदै आउँछ होइन। अनि त्यसो तिम्रो माइन्डमा हुन्छ क्या, ए मैले यो गोल अचिभ गरेको छु, अब अर्को गोल गरौँ भनेर त्यो मोडमा हुन्छौ क्या तिमी, जोनमा भनौँ न, यस्तो जोनमा हुन्छौ कि तिमीले आफ्नो टास्कहरू कम्प्लिट गर्दै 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 जान्छौ क्या बिहानैदेखि। अनि गेस what क्या, यसले तिम्रो कन्फिडेन्स चाहिँ बुस्ट गराउँछ अनि तिमीले आफ्नो कामहरू पनि सकाउन सक्छौ क्या। त्यही भएर मर्निङ चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ क्या। अनि I can't tell enough होइन कि how many people aren't aware of this fact क्या। मतलब उनीहरूलाई थाहा नै छैन यो आफ्नो मर्निङ कस्तो हुनुपर्छ, कसरी चाहिँ आफ्नो मर्निङले तिम्रो पुरै डेलाई डिटरमाइन गर्छ, कसरी एफेक्ट गर्छ भनेर यो कुरा उनीहरूलाई थाहा छैन क्या। त्यही भएर it's just a reminder video होइन। मलाई लाग्छ कि होइन, यदि हामी केही गर्नु छ यताउति भने होइन, प्रायः जस्तो हामी बिहानै उठेर आफ्नो मर्निङ कुराहरू, टुङ्गिने कुराहरू, आफ्नो मर्निङ टास्कहरू सकाउनु पऱ्यो क्या। अनि यो जहिले पनि कन्सिस्टेन्सी हुनु पऱ्यो, ह्याबिट बनाउनु पऱ्यो क्या। हुन्छ नि, तिम्रो पुरै स्केड्युलै, मर्निङ स्केड्युलै राम्रो हुनु पऱ्यो क्या, तिम्रो मर्निङ रुटिनै राम्रो हुनु पऱ्यो। त्यसले गरेर तिम्रो पुरै डे नै राम्रो हुन्छ क्या। मतलब मैले कति यो धनी मान्छेहरू देखाएको छु होइन, कति यो सक्सेसफुल मान्छेहरू देखाएको छु, उनीहरूको चाहिँ के कमन देखिरहेको छु भने अहिलेसम्म होइन, धनीहरू चाहिँ बिहानै उठेर तिनीहरू चाहिँ एकदम अलिकति लाइफमा राम्रो गरेको मान्छेहरू के, बिहानै उठेर आफ्नो काम गर्ने पर्ने कुराहरू, काम सकाउने पर्ने कुराहरू सकाउँछ क्या। उनीहरू एकदम चाँडो उठ्छ, 4 बजे उठ्छ, 5 बजे उठ्छ होइन। अनि त्यसो पुरै आफ्नो इम्पोर्टेन्ट कुराहरू सकाउँछ बिहानै, या जगिङ सगिङ जाने कुराहरू बिहानै सकाउँछ क्या। अनि उनीहरू डेमा पनि काम गर्छ। तर हामी चाहिँ हुन्छ नि अलि लो लेभलको पोजिसनमा भएको मान्छेहरू चाहिँ के गर्छौँ भन्दाखेरि त्यही बिहान उठ्यो, ढिला उठ्यो होइन, अनि त्यसो यताउति गरेर काम गयो या के गर्यो, अनि काम सक्यो, घर आयो, मिठो खायो अनि सुत्यो क्या, त्यतिमै जिन्दगी बित्छ क्या। तर मलाई लाग्छ कि यसरी बिताउनुभन्दा होइन बरु केही न केही गर्नुपर्छ क्या, केही न केही आफ्नो लाइफको केही न केही, आफ्नो लाइफबाट केही न केही गर्नुपर्छ। आफ्नो त्यो गर्नको लागि जहिले पनि इच एन्ड एभ्री डे तिमीले आफ्नो मर्निङबाट सुरु हुन्छ जस्तो लाग्छ क्या त्यो कुरा चाहिँ। तिम्रो मर्निङ कस्तो हुन्छ त्यही अनुसार तिम्रो डे कस्तो हुन्छ भनेर त्यसले नै डिटरमाइन गर्छ क्या।